प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा आगामी मङ्सिर 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि गृह जिल्ला डडेलधुराबाट उठ्ने पक्का भएको छ। यसअघिका निर्वाचनमा अपराजित देउबालाई यसपटक विगतको जस्तो सहज भने छैन। वाम गठबन्धन बनेसँगै देउबालाई यो पटकको निर्वाचन कठिन भएको हो। स्थानीय मतदाताले पनि डडेलधुरामा देउबालाई सहज नभएको प्रतिक्रिया दिएका छन्।
असर त जरुर पर्छ, किनभने गठबन्धन भएको छ। गठबन्धन भन्दाखेरिमा ऊ दुईटा पार्टी एमाले र माओवादी मिलेर चाहिँ लड्दैछन्, त्यो असर नपर्ने त कुरै भएन, असर जरुर पर्छ। तर पनि देउबाजीको क्यालकुलेसनमा अहिले पनि 4-5 हजार मतले अगाडि नै छन्। जस्तै वामपन्थीले बढी विकास गर्छ, हामी तपाईँलाई विकास दिन्छौँ भने उतातिर पनि ढल्न सक्छन्, काङ्ग्रेसले विकास गर्छ भने उतातिर पनि ढल्न सक्छन्। जनता त बदलिन्छ जहिले पनि, चुनावमा त परिवर्तन फेरबदल भइ नै रहन्छ।
र अहिलेको सन्दर्भमा हेर्ने हो भने जस्तो वाम एकताले जुन डडेलधुरा स्थितिमा नेपाली काङ्ग्रेसका पार्टी सभापति एवं बहालवाला प्रधानमन्त्रीलाई जुन यो जनमानसमा जुन किसिमको त्योबाट कुनै किसिमको असर पर्दैन जस्तो लाग्छ।
हालै सम्पन्न स्थानीय तहको निर्वाचनको मत परिणामलाई आधार मान्दा पनि काङ्ग्रेसलाई डडेलधुरामा सकस हुने देखिन्छ। स्थानीय तह निर्वाचनमा काङ्ग्रेसले 7 मध्ये 4वटा स्थानीय तहमा जित हात पारेको थियो भने 2वटामा एमाले र एउटामा माओवादी केन्द्र विजयी भएका थिए। 52वटा ओडा रहेको डडेलधुरामा एमाले 19 ओडामा जित हात पार्दा काङ्ग्रेसले 17 र माओवादी 16वटामा विजयी भएका थिए। अहिले एमाले र माओवादीको चुनावी तालमेलपछि डडेलधुरामा काङ्ग्रेस कमजोर देखिएको कतिपय मतदाताको विश्लेषण छ।
वाम गठबन्धनले पहिलेको तुलनामा केही न केही असर त गर्छ, धेरै ठुलो असर गर्ला भन्ने जस्तो मलाई लाग्छ। जुन पहिलेको प्रतिशत छ, भोटको पहिलेको प्रतिशत, शेरबहादुर देउवाजीको पहिलेको प्रतिशत जो छ त्यो केही न केही घट्छ होला जस्तो लाग्छ मलाई।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि डडेलधुरामा एक मात्र निर्वाचन क्षेत्र छ। 2070 सालमा भएको संविधान सभाको दोस्रो निर्वाचनमा देउबाले 23,920 मत ल्याएर विजयी हुनुभएको थियो। सधैँ अपराजित देउबाले यो पटकको निर्वाचनमा पनि विजयी यात्रालाई निरन्तरता दिनुहुन्छ कि वाम गठबन्धनले बाजी मार्ला भन्ने विषय सबैको चासोको विषय बनेको छ।